विमान उडान रोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 17 डिग्री सेल्सियस रहेको छ।
बियर मिल्दैन म्याडम?
हजुर, ड्रिङ्क्स छैन अहिले।
छैन, बियर छैन हो र? लामो यात्रामा बियर भएको भए हुन्थ्यो एउटा है, can beer.
होइन, अहिले अलिक टाइमको लागि चाहिँ राखेको छैन, पछि फेरि राख्छु।
जापानीहरूले पनि कम्प्लेन बढी गरेर आएको थियो कि बियर दिँदैन नेपाल एयरलाइन्समा भनेर। ल नेपाल जाँदैछ है म आज आफ्नै गाडीमा आफै गाडी चलाएर नेपालको यात्रा हुँदैछ। नेपालको यात्रा कस्तो हुन्छ सबै कुराहरू चाहिँ मैले सबै नेपालसम्म देखाउँछु। सामान चाहिँ त्यही हो क्या नेपालीहरूको सामान धेरै छ। अहिले चाहिँ नेपालीहरूको है सामान चाहिँ टन्नै बोक्ने भन्ने हो नि। ल म गाडी प्याक गर्छु। ल अब हामी नेपाल प्रस्थान गऱ्यौँ है, यहाँबाट जापानबाट आफ्नै पार्किङबाट नेपाल प्रस्थान गर्दैछौँ। आफै गाडी लिएर आज चाहिँ पार्किङ नारिता एयरपोर्टको पार्किङमा राख्छु गाडी। आज आउने बेला चाहिँ गाडी लिएर आउँछु। जे जे हुन्छ सबै कुराहरू म देखाउँछु है। ल म जापानतिर प्रस्थान गरेँ। सबैलाई यो भिडियो अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। ल धन्यवाद है। ल ल अरिगातो गोजाइमासु।
शुभ यात्रा बुढो।
हस् ल ल धन्यवाद है। ल ल सबैजना नमस्कार। म आज आफै गाडीमा चाहिँ नेपाल जाँदैछु। हेर्नुहोस्, आफै गाडी लिएर जाँदैछु।
बाई बाई गरेर देखाउनु न मलाई।
ल बाई बाई। ल श्रीमतीलाई बाई बाई भन्न चाहन्छु। ल बुढी ल बाई बाई। कस्तो हुन्छ म सबै कुराहरू चाहिँ भिडियोमा देखाउँछु है। ल म आफै गाडीमा जाँदैछु र उहीँ आज एक्लै छु। ल हेर्नुहोस् है, एक्लै छु, एक्लै जापान जाँदैछु हेर्नुहोस् होइन। अब यो जीवनमा पहिलो पटक हो हेर्नुहोस् होइन, आफै गाडी चलाएर आफै उहीँ कोही न पुऱ्याउन जाने छन्, न लिन जाने छन्, न छोड्न जाने छन् होइन, न कोही साथी छ, एक्लै जाँदैछु। अब जापानसम्म आइयो, नेपाल जाँदैछु। धेरै लामो समयपछि त होइन, तर कस्तो हुन्छ मेरो जापानबाट नेपाल सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउँछु है। म अहिले जापानको साइतामामा छु। यहाँ अहिले बिहानको 5:40 गएको छ होइन। अब मेरो 10:30 फ्लाइट छ नेपाल एयरलाइन्स हो। जस्तो हुन्छ त्यस्तै देखाउँछु मैले। झोला चाहिँ टन्नै भएको छ, भर्खरै घामको झुल्को आइरहेको छ है। ल सबैजना नमस्कार है। निन्द्रा पुगेन, निन्द्रा लाग्दैन बिहान जाने भनेपछि होइन। ल कस्तो हुन्छ म सबै कुरा देखाउँछु है। जापानबाट अहिले नारिता एयरपोर्ट जान लगभग 3 घन्टा, 2.5 देखि 3 घन्टा लाग्छ होइन। अब यहाँको एक्सप्रेस वे गयो भने त अलिकति चाँडो पुगिन्छ, 1 घन्टा 1.5 घन्टामा पुगिन्छ। नत्र भने नर्मल रोड गयो भने पनि लगभग 1.5 2 घन्टा 2.5 घन्टा चाहिँ लाग्छ। उहाँ पुग्ने बेलासम्मको थोरै केही भिडियो देखाउँछु र म उहाँ जापानको नारिता इन्टरनेसनल एयरपोर्टबाट नेपाल जाने बेलासम्म सबै कुराहरू चाहिँ म देखाउँछु। यो मैले अहिले जुन क्यामेरा प्रयोग गरिरहेको छु। यो DJI Osmo Pocket 3 भन्ने क्यामेरा हो। यसमा एकदम अहिले चाहिँ यो भ्लगिङको लागि चाहिँ एकदम राम्रो क्यामेरा, एकदम बेस्ट क्यामेरा भन्दो रहेछन् होइन। अब कस्तो आउँछ भिडियो तपाईँले अब हेर्नु होला। ल, म अहिले जापानको साइतामा ओमिया नजिकबाट चाहिँ एयरपोर्टतिर आएको छु। कस्तो हुन्छ के हुन्छ सबै कुराहरू देखाउँछु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। जतिजना हेर्नुभएको छ यो भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट जस्तो लाग्छ त्यस्तै गरिदिनु होला। मैले यस्तै हो, अब नेपालबाट जापान, जापानबाट नेपाल होइन। यो यसबाट चाहिँ एउटा यात्राको चाहिँ एउटा भिडियोमा कैद गरौँ भनेर मात्रै हो होइन। तपाईँहरूले अहिले बाटो खाली छ, अहिले चाहिँ तपाईँको चाहिँ बाटो खाली नै छ लगभग होइन। अहिले बिहानको 5:42 गएको छ। यो कतै राख्न भए हुन्थ्यो होइन। अब कति नेपाल एयरलाइन हो, अलिकति ढिलो चाहिँ हुन्छ प्रायः चाहिँ होइन। अब 10:30 भन्छ यहाँको फ्लाइट चाहिँ, तर चाहिँ प्रायः चाहिँ नेपाल एयरलाइन्स चाहिँ ढिलो हुने क्या, तपाईँको जाँदै ढिलो हुने होइन। अब 10 बजी 10:30 भनेको 11 बजी 12 बजी फ्लाइट हुने एकदम। यो चाहिँ एउटा त अलिकति माइनस पोइन्ट छ नेपाल एयरलाइन्सको यात्रामा होइन। र अर्को माइनस पोइन्ट चाहिँ जापानीहरूको धेरै गुनासो छ होइन। तपाईँको चाहिँ त्यत्रो अब अरू प्लेनको टिकटभन्दा केही न केही महँगै पर्छ होइन। 20-25% ल 30 40 50% नै महँगो पर्छ। तर चाहिँ गुनासो चाहिँ नेपालीहरूको मात्रै नभएर जापानिजहरूको र अरू विदेशीहरू पनि गुनासो के भन्दाखेरि त्यत्रो 8 घन्टा 8.5 घन्टाको यात्रा हुन्छ, नेपाल एयरलाइन्स चाहिँ एउटा बियर चाहिँ दिँदैन भन्छ क्या। बियर जुन अलिकति अल्कोहल खाने मान्छे हुन्छ नि त प्लेनमा होइन, त्यो त लामो यात्रा छ, 8 घन्टा 8.5 घन्टाको छ होइन, एउटा बियर खान्छु आनन्दले चिल भएर सुत्छु भन्ने हुन्छ नि त। तर तिनीहरूलाई चाहिँ बियर चाहिँ माग्यो भने चाहिँ बियर छैन, बियर दिन मिल्दैन भन्दो रहेछ क्या नेपाल एयरलाइनले। यो इस्लाम अथवा मुस्लिम कन्ट्री त होइन नेपाल होइन, त्यत्रो प्लेनमा त्यत्रो भाडा महँगो लिएपछि त होइन, अथवा महँगो सस्तो भन्दा पनि एउटा बियर त can beer एउटा दिन सक्छ नि होइन, तर पनि नदिने रे भन्ने गुनासो चाहिँ आएको छ होइन। मैले चाहिँ बियर नखाने भएर चाहिँ मागेको थिइनँ, तर आज चाहिँ मैले बियर माग्छु भनेको छु नेपाल एयरलाइन्समा। त्यहाँ एयर होस्टेससँग चाहिँ बियर माग्छु, किन दिँदैन, के कारणले दिँदैन भनेर चाहिँ एउटा प्रश्न चाहिँ सोध्न गइरहेको छु मैले होइन। किन भन्दाखेरि त्यो नेपालीहरूले मात्र नभएर विदेशीहरूले पनि एउटा त्यो डिमान्ड गरिसके पछाडि अथवा मागिसके पछाडि दिनु पर्थ्यो, सोद्धा पनि हुन्थ्यो, बियर खानु चाहिँ खानु भनेर सोद्धा पनि हुन्थ्यो, ड्रिङ्कमा के खानुहुन्छ बियर भन्दा सोद्धा पनि हुन्थ्यो, तर नदिने रहेछ होइन। मैले पनि अस्ति केही समय अगाडि जाँदा पनि कसैले खाएको देखेको थिएन, पिएको देखेको थिएन होइन। आज के गर्छ त्यो पनि मैले भिडियो बनाउँछु। सबै कुराहरू चाहिँ म यसतिर सम्म भिडियो हेर्नुभएको छ, धेरै धेरै धन्यवाद। अन्त्यसम्म हेरिदिनु होला। सबैजनालाई कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट चाहिँ गर्नु होला है। तपाईँको चाहिँ नेपाल एयरलाइन्सको यात्रा चाहिँ कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला भन्न चाहन्छु। म अहिले जापानको साइतामाबाट चाहिँ नारिता इन्टरनेसनल एयरपोर्टतिर हिँडिरहेको छु। म गाडीमा छु। आज चाहिँ यो पार्किङमा गाडी छोड्ने, त्यसपछि नेपाल जाने भन्ने कुराले आफै ड्राइभिङ गर्दैछु र एक्लै छु। एकजना साथी चाहिँ जानुहुन्छ जस्तो छ बिचमा होइन, उहाँलाई पिकअप गर्छु होला, त्यो पनि मैले भिडियो कैद गर्छु। अरू भिडियो चाहिँ म पछि बनाउँछु है।
फाइनल्ली हामी नारिता इन्टरनेसनल एयरपोर्ट नजिकै आएका छौँ। करिब करिब 84-85 किलोमिटरको यात्रा भयो र अब हामी एयरपोर्ट नजिकै आएका छौँ। यो अगाडिबाट लेफ्ट गयो भने चाहिँ इन्टरनेसनल एयरपोर्ट छ। म त्यहाँ गएर गाडी पार्किङ गर्छु र भित्र जान्छु, त्यो पनि मैले भिडियोमा कैद गर्नेछु। अब 2 मिनटभित्र हामी नारिता इन्टरनेसनल एयरपोर्ट टर्मिनल 2 मा पुगिन्छ है।
पार्किङमा लान्छु।
एयरपोर्टको पार्किङमा आइयो। अब हामीहरू धेरै वर्षमा भाइसित सँगै सफर गर्ने मौका मिल्यो।
ल अब यहाँबाट चाहिँ पार्किङमा गाडी राखेर यहाँ राखिदिनु पऱ्यो शिवलाई। शिवलाई चाहिँ डरै पर्छ, 5-6 हजार पर्छ क्या शिवलाई।
हो पर्छ। अस्ति त्यो केशव दाइले लिन आउँदाखेरि 1-1.5 घन्टा राखेको 1800 लिएको यार।
होइन त थोरैको लिन्छ मिनिमम, त्यस माथिको चाहिँ ठिक्क ठिक्कै बढ्छ बढ्नलाई।
त्यो मिनिमम रेन्टल होला नि त 1800बाट, त्यहाँ माथि थोरै थोरै बढ्ला नि त।
के 1300 जस्तै कति हुन्छ मिनिममको, 1200-1300, 700-800। त्यो पसेर 20 मिनटभन्दा पछि गएर निस्कनु पऱ्यो। हामी नर्मल लिउँ है, सिधै छतमा जाउँला, ढिला नि हुन्छ।
ल ल सिधै जाऊँ यार,
झ्याप्प यसो त्यहाँ गएर सामानभित्र पठाइदिएपछि सामान पठाउनु झ्याउ छ कि अब अलि सामान धेरै हुन्छ कि अब।
सामान धेरै हुन्छ क्या, पैसा तिराउँछ क्या। वजन गर्दा ठ्याक्क 35 35.5 किलो भयो, ह्यान्ड क्यारी पनि ठ्याक्कै 7 किलो भयो, 7 किलो 200-300 ग्राम छ।
भयो त्यसो भए त
त्यो भयो क्या। यहाँ अब डिजिटलको कम्प्युटरबाट नाप्दाखेरि तलमाथि हुने कि हुने क्या।
हुन्न।
उहाँ चाहिँ नि अब त्यो सानो काँटा
मेरो पनि धेरै 38-40 किलो भएको छ। यो के अरे तपाईँको अर्को ह्यान्ड क्यारीको हातमा बोक्ने छ नि, त्यसमा हालिदिउँला भनेको 2-4 किलो। त्यो खासै
होइन कि त्यहाँ कसरी वजन गर्ने नि, सानो त्यो आफू वजन गर्ने त्यो काँटा पल्ला थियो, त्यसमा त्यो अट्याची राख्दाखेरि देख्दै देखिने यार।
त्यहाँ जोख्न मिल्छ क्या त अगाडि।
त्यहाँबाट सुन न, त्यहाँबाट आफू उम्मिए पहिला, आफू वजन गरेँ, त्यसपछि आफू त्यो अट्याची साथेर फेरि उम्मिए।
छततिर बन्द त होइन हुन्छ।
अनि त्यहाँबाट त्यसरी वजन गरेको। अब त्यहाँ कस्तो हुन्छ तलमाथि के हुने कि थाहा छैन। उसले शिवले भेटाउँछ नि गाडी फेरि यहाँ छत्ता लिएर त।
भेटाउँछ नि, छतालाई थाहा छ। झन् मभन्दा बढी आएन।
उनी त कामै पनि त गरेको एकचोटि त यार, एयरपोर्ट आउने काम पनि त गरेको अहिले गर्छन्।
होइन अहिले गर्छन् नि, अहिले गर्छन् कि। अन्त गाडी राख्यो भने चाहिँ कति प्याक हो दाइ हो त।
त्यही केशव लिन आउँदाखेरि उहाँ 3 फन्का घुमेर बल्ल बल्ल भेटाएको यार मैले यार।
ल गाडी यहाँ राखिएछ है। ल नारिता एयरपोर्टतिर जाँदैछौँ है। अब तपाईँले देख्न सक्नुहुन्छ नारिता एयरपोर्ट हो यो, नारिता इन्टरनेसनल एयरपोर्ट देख्नुभयो होला। ल सबैजना नमस्कार है, केही बेला नेपाल जाँदैछौँ। ल छतमा चाहिँ गाडी राख्ने ठाउँ रहेछ। ल ल नारिता इन्टरनेसनल एयरपोर्टमा छौँ है। ल साथीहरू नेपाल जान्छौँ है। जापान एयरपोर्टमा आएका छौँ। सामान बढी भयो त, बढी भयो सामान। ल जापान एयरपोर्टमा छौँ हामी, नारिता इन्टरनेसनल एयरपोर्टमा। सामान चाहिँ बढी भएको छ, 35 किलो लान मिल्ने 37-38 किलो भएको छ सामान चाहिँ। अलिकति चाहिँ जोग्दा के हुन्छ भन्ने कुरा हो, यस्तै छ होइन। तपाईँले देख्न सक्नुहुन्छ अलिकति गाह्रो भइरहेछ सामानले गर्दा। ल यो जापानमा नेपाल एयरलाइन्सको चाहिँ काउन्टर हो यो, बाहिरबाट चेक इन हुन्छ, त्यसपछि चाहिँ यहाँ बोर्डिङ पास लगाएर भित्र जाने हो, यताबाट बोर्डिङ खोल्ने हो।
अलिकति गाह्रो चाहिँ छ है, अब सामान चाहिँ के गर्ने भन्ने पनि छ। ल यहाँ हामी चाहिँ एयरपोर्टमा छौँ है, नारिता इन्टरनेसनल एयरपोर्टमा। यो नेपाल एयरलाइन्स काउन्टर हो। ल हाम्रो ब्याग चाहिँ जोखियो है, अब सेक्युरिटीमा जाँदैछौँ। र झोलाहरू चाहिँ हाम्रो चेक भयो है, सबै सेक्युरिटी चाहिँ चेक भयो, देख्न सक्नुहुन्छ सबै चेक भएर। बोक्नु
कहाँबाट त्यस्तो हालिदिएको थियो नि मैले यार,
त्यसमा हाल्नु नै खौडा
एउटा हालिदिएछु मैले, उसैले प्याक गरेँ के हो।
गेट चाहिँ 73 छ है। ल हाम्रो गेट नम्बर चाहिँ 73 छ होइन। यो 71बाट 75सम्म यतापट्टि देखायो लेफ्ट साइडमा, त्यता जाँदैछौँ। के हुन्छ म सबै कुरा देखाउँछु है, तपाईँले देख्न सक्नुहुन्छ है होइन। र हामी यता जाँदैछौँ, एकजना दाइ हुनुहुन्छ। सबैजना नमस्कार, म अहिले नारिता इन्टरनेसनल एयरपोर्टमा छु। ल यो तपाईँको 71देखि 75सम्म यतापट्टि छ। नेपाल एयरलाइन्सको चाहिँ प्रायः 73 छ होइन, भनेपछि केही समय हिँड्नुपर्छ है। अहिले चाहिँ एकजना दाइ हुनुहुन्छ मसँग आउँदै होइन, उहाँले चाहिँ के अरे यो तपाईँको ज्यारो कार्ड नै हराउनु भएछ क्या, भित्रबाट बाहिर आउनुभएको ज्यारो कार्ड नै हराउनु भएछ होइन। अनि फेरि भित्रबाट बाहिर निस्केर झोला चेक गर्ने यहाँ गएर कता कता गएर जायरो कार्ड चाहिँ भेटियो, नत्र अर्को बन्थ्यो भन्न, त्यति धेरै समस्या त होइन होइन। ल अब हामी चाहिँ यो तपाईँको 71देखि 75 हाम्रो चाहिँ नेपाल एयरलाइन्सको चाहिँ जुन गेट नम्बर चाहिँ 73 हो है, 73मा जाँदैछौँ। यो एरिया यता छ यस्तो होइन। हेलो, अहिले यहाँको 10 बजेर 15 मिनट गयो, अब 1 घन्टामा छ फ्लाइट है। तपाईँ नेपाल यो खाबुन्सोले सताइरहेछ। ल एकजना मेरो दाइ आउँदै हुनुहुन्छ हो। हेलो नमस्ते, नारिता इन्टरनेसनल एयरपोर्टमा छु म है। ल अब हाम्रो एकजना दाइ आउँदै हुनुहुन्छ, त मैले पछाडि देखाउँछु। हाम्रो चाहिँ 73 नम्बर हो होइन, 73 नम्बर भएको नेपाल एयरलाइन्स देख्न सक्नुहुन्छ। ल्याउनुहोस्, नेपाल एयरलाइन्स हाम्रो राष्ट्रिय ध्वजावाहक प्लेन हो नेपाल एयरलाइन्स, तपाईँले देख्न सक्नुहुन्छ। यो प्लेनमा जाने हो हामी। हेर्नुहोस् है
Service Airlines Service passenger
दाइ, मसाज गर्ने
Mother Holiday,
त्यहाँ त यो कहाँदेखि त्यहीँ छोडेर आएको थियो,
Please come to gate 87. Thank you.
जहाँ लेखेको नि त फर्म त्यहीँ छोडेर मुन्तिर भित्रै खसेर थियो यता जुत्ता भेट्दै थियो बेकार त्यो सामान चेक गर्न आपत पऱ्यो, सब खोलेर मेसिन खोलेर हेरेँ खसेछ कि मुन्तिर हेरेर
होइन तपाईँ बन्ने छ दाइ भन्नु त,
भन्ने होइन।
बन्छ र हराएकै भन्ने भएन, किनभने तपाईँको पासपोर्टमा त चेक भयो नि त, तपाईँको लगेज गर्दा त्यो बिचमा हराएको 100% थाहा भयो नि त।
अच्छा
लगेजमा गएको हुन्थेन, लगेजबाट त भित्र आउँदै त तपाईँ पास हरायो भने पनि त्यो बिचमा चाहिँ उता त हेरेको नि त, पास स्क्यान गरेको नि त, त्यो बिचमा हरायो भने 100% थाहा भयो नि त, बन्द रहेछ।
उता
किन प्लेन छुट्छ नि त, त्यो भएर बन्छ त हराएको। यसमा टेन्सन लिन त हुन्थेन, भयो भेट्यो।
त्यो दूर थियो उतातिर गएको थियो कि त्यो बनाउनु थाल्यो कि भनेर फेरि गएर भनेको ल।
कति ढिलो भइसक्यो, एकछिन टेन्सन भयो नि यार।
टेन्सन भयो एकचोटि दाइ।
कति ढिलो भयो, कति कति मिनट
अहिले छ प्लेन त, अलि चाँडो हिँडौँ। ल हामी चाहिँ अहिले नारिता एयरपोर्टमा छौँ। अब केही समयपछि हामी नेपाल एयरलाइन्सको यात्रा अगाडि बढ्छ। नेपाल एयरलाइन्समा के के हुन्छ भन्ने कुरा म सबै देखाउँछु है। मैले अघि पनि भिडियोमा बनाएको भनेको थिएँ, अलिकति यो बियरहरू चाहिँ खाने मान्छेलाई बियर खान दिँदैन भन्ने कुरा त सामान्य कुरा पनि हो, तर खाने मान्छेलाई चाहिँ सामान्य नभएको हुनसक्छ होइन। बियर सियर दिनुपर्ने यताउता भन्ने छ। खानाहरूको गुणस्तर पनि तपाईँलाई थाहै छ होइन। जे छ त्यही देखाउँछु म। पहिला पनि म गएको छु नेपाल एयरलाइन्समा, धेरै मैले भिडियो बनाउनु चाहिँ पाइनँ मैले पहिला होइन। अझ मैले भिडियो बनाउँछु, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला, जस्तो छ त्यस्तै देखाउँछु मैले। अहिले चाहिँ हामी चाहिँ अब केही समयमा 1 मिनट लाग्दैन, 73 नम्बर हो, यो 73 नम्बर भयो, यसबाट झर्दा नि हुन्छ हामी। सामान चाहिँ त्यही हो, 35 किलो लान मिल्ने, 40-45 किलो जति भएको थियो सामान। यताउता गरेर 73 भनेपछि त यता रहेछ त, यता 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 यता।
उता उता झरेर
ल 73 हो, 74मा आइएछ हामी। एकछिन त तनाव भयो दाइ, जाहेरी गर्नु नभएछ।
भन गरायो यार। म त 5 बजी छ त्यसलाई भनेको त छैन यहाँभित्र भन्छ। अन्त उता छोडिदिएर त हेरेँ भेट्दिनँ। अनि यहीँ हरायो भनेको त्यसले त्यो सब सेट खोलेर मुखतिर हेर्नु थाल्यो भने छैन।
ल यो हाम्रो राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्स RA 434, यो वाइड बडी हो कि के हो यो एयरबस?
एयरबस
के फरक हुन्छ त? वाइड अलिक ठुलो हुने हो।
This is the Cebu Pacific Air 5J5069 down for Clark.
white body ठुलो हो।
This is a passenger paging Howinix Pao, Mr. Howinix Pao, please come to 92 gate.
ल यो नेपाल वायु सेवा निगम Annapurna छ यो।
Thank you.
हामी चाहिँ
एयरबस A335
अर्को कुन airlines हो यो? तपाईँको मलेसियन एयरलाइन्स छ। अब यो यहाँनिर आएको छ प्लेन चाहिँ।
ठुलो हो ठुलो हो क्या,
एउटै होइन यो,
होइन होइन, त्यसको लम्बाइ ठुलो हो क्या।
त्यो हो क्या वाइड बडी
त्यो हो वाइट बडी। त्यो नेपालमा ल्यान्डिङ हुन्छ कि त
भनेपछि विजय लामा छन् क्या?
खै अहिले भन्ला नि त्यहाँ पाइलट बरु बसिरहने केटाहरू जानु
कहाँ? होइन जाने बेला भएन,
10-20 भयो।
होइन कि फ्लाइट लेट भइसक्यो क्या जानु। ए सुरु भएछ र। ल हामी चाहिँ काउन्टरमा जाँदैछौँ, नेपाल एयरलाइन्स काउन्टरमा देख्न सक्नुहुन्छ। ढिला भयो है, ढिला त के ढिला हुने र, जाने त्यही हो।
त्यहाँ गएर कति बेर बस्यो।
ल अब नेपाल एयरलाइन्स प्रस्थान गर्दैछौँ हामी केही समयमा। अलिकति यहाँ बिचमा चाहिँ हामीले नेपालमा चल्ने ग्यासको चुलो ल्याएको थिएँ, त्यसको लागि थाकुनिन गऱ्यो, यो चुलोभित्र केही ग्यास छ कि छैन भनेर, तर पनि ठिकै छ, केही छैन भन्ने कुरा भयो। ल हामी प्लेनमा आएका छौँ। नेट हरायो क्या दाइ?
महिला तथा सोसल फ्रेन्ड, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। कृपया विमान प्रयाण रोकिएसम्म आफ्नो सिटमा पिठी नफुकाल्नुहोला। बाहिरको तापक्रम 17 डिग्री सेल्सियस रहेको छ।
फोटो जोड्न मिल्छ नि।
यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा छिराई तान्नुपर्छ। फुकाल्न बकलको माथिल्लो भागलाई उठाई तान्नुपर्छ। सिटको पेटी बाँध्ने संकेत बत्ती बलेको बेला सिटको पेटी बाँधी सिटमा बसिदिनुहोला। हरेक सिटको माथि अक्सिजन मास्कहरू राखिएका छन्। कारणवश जहाजभित्रको चाप घट्न गएमा सो मास्क आफै तल झर्नेछ। मास्कलाई आफूतिर तानी नाक र मुख छोपी फित्तालाई कसेर श्वास
यो के एयरलाइन हो यो?
यो पर त के थियो?
फेर्नुपर्छ।
Air Premia.
air Premia.
कृपया आफूले सो मास्क लगाइसकेपछि मात्र अरूलाई लगाउन मद्दत गर्नुहोला। हरेक सिटको मुनि सुरक्षा ज्याकेटहरू राखिएका छन्। बिजनेस क्लासमा सुरक्षा ज्याकेट हात अडाउने मुनि राखिएको छ। कारणवश जहाज पानीमा ओर्लन परेमा सो ज्याकेटलाई निकाली टाउकोबाट यसरी लगाउनु पर्नेछ। यो सेतो फित्तालाई अंकुशेमा अड्काई तान्नुपर्छ। यो रातो पट्टीहरूलाई तानेमा आफै हावा भरिनेछ। यो रातो नलीहरू फुकेमा पनि हावा भरिनेछ। कृपया जहाजबाट बाहिर निस्किएपछि मात्र ज्याकेटमा हावा भर्नुहोला। यस विमानमा 8वटा आपतकालीन ढोकाहरू छन्।
ल यो एयर प्रिमियाको प्लेन चाहिँ ल्यान्ड भयो भर्खरै होइन।
4वटा बायाँतर्फ र 4वटा दायाँतर्फ।
अहिले चाहिँ आफ्नो ठाउँमा गइरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ एक्जिट हुने पुलहरू हो, त्यहाँबाट ठ्याक्क जोइन हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ है।
पखेटा पछाडि 3 नम्बरको बायाँ र दायाँ ढोकाहरू पानीमा प्रयोग हुने छैन।
यो चाहिँ जापान एयरलाइन्स।
विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलेका आपतकालीन बत्तीहरू पछ्याई आपतकालीन ढोकातर्फ प्रस्थान गर्नुहोला। आपतकालीन ढोका तपाईको नजिक पनि हुन सक्छ। यहाँहरूको जानकारीको लागि शौचालय प्रयोग गर्दा फ्लस गर्न नभुल्नुहोला तथा फोहोरलाई वेस्ट बिनमा फ्याँक्नुहोला। यो उडान धुम्रपान निषेधित भएको जानकारी गराउँदछौँ। सुरक्षाको कारणले उडानको सुरु र अवतरणको समयमा कुनै पनि विद्युतीय उपकरणहरूको प्रयोग न।
This aircraft has 8 clearly marked emergency exits, 4 on the left and 4 on the right.
ल अब चाहिँ हामी चाहिँ नेपाल एयरलाइन्सको RA 434
Slide ramps are located at all exits.
तपाईँको यो के बढी भन्छ, Airbus भन्छ क्या होइन।
Doors 3 left and 3 right cannot be used in a water evacuation.
यसबाट चाहिँ जापानको Narita International एयरपोर्टबाट चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म जाँदैछौँ।
In case of smoke in the cabin, follow the emergency lights on the floor.
मैले सबै कुराहरू चाहिँ देखाउँछु, के के हुन्छ प्लेनभित्र, खानेकुरादेखि लिएर सबै कुराहरू देखाउँछु।
Please locate the exit nearest to you. Your nearest exit may be behind you.
तपाईँहरूले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। र मलाई यहाँ जापानबाट चाहिँ नेपाल पुग्न चाहिँ 8 घन्टा 30 मिनटको फ्लाइट हो।
Please be reminded that whenever using the lavatory, do not forget to flush and throw your garbage in the waste bin.
यो 5200 kilometre टाढा पर्छ। तपाईँले चाहिँ नेपाल एयरलाइन्स प्रयोग गर्नुभएको छ भने थाहा छ तपाईँलाई, 8 घन्टा 8.5 घन्टा जति लाग्छ जापानबाट नेपाल पुग्न चाहिँ।
For your information, this is a non-smoking flight.
यो चाहिँ ट्रान्जिट हुँदैन, एउटै एयरलाइन हुन्छ। तपाईँ जान सक्नुहुन्छ है। अलिकति यहाँ एयर होस्टेजहरू देख्दा अलिकति चाहिँ नमजा चाहिँ एकदम रिसाए जस्तो Airport hostess पनि अलिक मुस्कान चाहिँ नभएकोहरू हुन्छ प्रायः चाहिँ।
For takeoff and landing, please switch off all electronic devices.
खै के नेपालीले त्यस्तो गरेको कि थाहा भएन, रिसाए जस्तो घरमा झगडा गरेर आए जस्तो चाहिँ हुन्छ फेसहरू चाहिँ प्रायः।
Stow your in-seat video screen.
तर पनि ठिकै छ, हामीलाई के लिनु दिनु छ र होइन। हामी चाहिँ केही समयमा take off भन्छ के होइन गर्दैछौँ।
Keep your window shade open and seat back in an upright position. For more information, please go through the safety instruction card kept in front of you. Enjoy your flight with Nepal Airlines.
Sorry, तपाईँहरूको ब्याग सुताएर अगाडि पुस गर्नुहोस्, सिट पनि सिधा गर्नुहोस्।
किन सिट ठुलो सिधो किन सिधो?
एकछिन टेका बस्नु लाग्यो।
ठिकै छ, केही छैन, गरौँ। नेपाल एयरलाइन्सको झन्डा, नेपालको झन्डा चाहिँ रातो र निलो चन्द्र सूर्य भनेको होइन। रातो र चन्द्र सूर्य जन्मी निशाना हाम्रो।
महिला तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला। जहाजमा सम्पूर्ण यात्रुहरूले क्रू मेम्बरको निर्देशन पूर्ण रूपमा पालना गर्नुपर्नेछ। अवाञ्छित क्रियाकलापहरू प्रचलित कानुन बमोजिम दण्डनीय छ।
यो चाइना एयरलाइन्स हो।
Ladies and gentlemen, your kind attention please. For your information, instructions of the crew member must be adhered while on board. Unruly, disruptive behavior of the passenger is punishable as per prevailing laws. Thank you.
हजुर आयो, यता उजेर आउँदो रहेछ।
यो लामो पनि हुन्छ, लामो पनि हुन्छ यो। पल्लो टेम्पो भएर पर्छ।
अहिले 11 बजे, 11 कति भयो त?
11 बजेर 2 मिनट भयो।
2 मिनट भनेपछि 11 टाइममै हिँड्ने आयो त होइन?
टाइम भने आधी घन्टा ढिलो भने 10:30 बजी थियो र।
10:25 अलिकति उता हिँड्दा त लगभग 10:45 बजी हिँड्यो कि। अब हामी प्रस्थान गर्दैछौँ ल। यो खै कति टाढा जाँदो हो, धेरै त
धेरै ठुलो छ कि यो।
धेरै हिँड्ने रहेछ त यो। अब केही समयमा उठ्दैछ विमान।
अहिले नेपालीमै
यहाँबाट रनिङ हुन्छ, अब टेकअफ गर्छ। अहिले एकदम त एकदम स्पिडमा जान्छ।
ठिकै छ, आज छुट्टी क्या त
वेटिङमा छन् जहाँसम्म।
आज के बुधबार मङ्गलबार हुन्छ होइन र?
अरू के छ जालीमारी?
यो सिङ्गापुर एयरलाइन, सिङ्गापुर एयरलाइन चाहिँ एकदम चढ्नु मन हो, चढ्न चाहिँ पाइएको छैन।
आज एउटा काम गरिदियो भने
धेरै नेपाल एयरलाइन्स चढेर आएको छु है। थाई एयरलाइन्स, ड्रागन मलेसिया होइन, इन्डिया छ।
हजुर।
अब चाहिँ नेक्स्ट मिल्यो भने चाहिँ अलिकति महँगो छ होला, सिङ्गापुर एयरलाइन्स चाहिँ चढ्न मन छ।
होइन, पुरानो त नयाँ हो। पुरानो त त्यो घन्टा चढाइ थियो, त्यही भएर नयाँ काम रहेछ।
हेरौँ। जापानमा पनि टाइट गरिरहेको छ भिजालाई यताउता होइन।
टाढै कि त खासै थाहा भएन, जान चाहिँ 8 घन्टा जति लाग्दो रहेछ।
अब सधैँभरि बसिरहन पाए त धेरै एयरलाइन चढ्नुहुन्थ्यो। अलिकति अहिले पछिल्लो अवस्थामा चाहिँ भिजालाई चाहिँ टाइट गरिरहेको होइन, रिन्यू नभएको सम्भावना पनि धेरै छ।
5-7 महिना बस्छु, 26 26 27को 2 दिनतिर आउँछ होला, 2-3 महिना।
त्यो भएर लामो लामो समय बस्न पाइयो भने चाहिँ एकचोटि सिङ्गापुर एयरलाइन्स र कोरियन एयरलाइन्स चाहिँ चढ्नु मन छ।
ल ल, अस्ति बिन्दुहरू आएको रहेछ नि, फोन गरेर बोलायो, भेटाउनु त भेटाउनु हुन्थ्यो नि।
अलिकति महँगो कति चाहिँ थाहा भएन होइन। अब चाहिँ प्लेन चाहिँ केही समयमा चाहिँ टेकअफ गर्दैछ है।
कर चाहिँ गर्नु त भने साथी 8 बजीतिर फोन गरेको थिएन, अब 8 बजीतिर कहाँ त्यतिखेर म बाहिरतिर थिएँ।
तपाईँ देख्न सक्नुहुन्छ नेपाल एयरलाइन्सको राष्ट्रिय ध्वजावाहक विमान हो यो।
यहीँ आएर।
रमाइलो छ जस। अब केही समयमा प्लेन चाहिँ उड्दैछ, उडेको टेकअफ देखाउँछु मैले।
अँ
त्यसपछि अलिकति जापानको ओसाका सिटी, फुकुओका सिटी लगायतका सिटीहरू पनि देखाउँछु र त्यसपछि चाहिँ जापानबाट नेपाल जाँदा नेपाल एयरलाइन्समा खानेकुराहरूको कुरा पनि फोटोहरू देखाउँछु।
उम्,
र नेपालमा ल्यान्ड भइसकेपछि अहिले जुन बालेन सरकार आएको छ, त्यो सरकार नयाँ सरकार गठन भइसकेपछि त्यहाँका कर्मचारीहरूको व्यवहार कस्तो फरक परेको छ कि छैन र एकदम रिसाए जस्तो हान्ने गोरु जस्तो फेस हुन्थ्यो प्रायःको होइन, त्यो कतिको परिवर्तन भएको छ त्यो पनि मैले सकेसम्म देखाउँछु।
उम्, अँ
र के कस्तो परिवर्तन भएको छ नेपालमा, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो पनि देखाउँछु।
अँ।
सबैजनाले अन्त्यसम्म हेर्नुहोला। र लगेजहरू चेक गर्दैछ। मैले सामान त ठिकै ल्याएको छु, सामान चेक गर्छ गर्दैन, के छ कसो छ भन्ने कुरा पनि देखाउँछु।
जमुना कुन ए अँ।
सकेसम्म सबै मैले भिडियोहरू देखाउने प्रयास गर्नेछु। सबैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
ए, जमुना अहिले पनि हुनुहुन्छ?
म अहिले जापानको नारिता इन्टरनेसनल एयरपोर्टमा छु र नेपालको राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्स RA 434 यो एयरबसमा
तपाईँ आउँदा थिएन बिन्दु? ए हो र?
छु।
बिन्दुले मलाई फोन गरिदिन्थ्यो, म बाहिरतिर थिएँ।
र म केही समयमा यो 2-4 मिनटमै हामी यहाँ जापानको नारिता इन्टरनेसनल एयरपोर्टबाट टेक अफ गर्दैछौँ र नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ चाहिँ हामी जाँदैछौँ।
यति बज्यो, 7 बजेर 12 बजिसकेको थियो। बिहानै त्यो प्रोग्रामको अलिकति हिसाबले बिन्दु 8 बजीतिर गयो, मिटिङ गरियो यता यता अङ्कल नआइपुगेर आउनु भनेर बसिरहेको
करिब यसको तपाईँको यात्रा चाहिँ 8 घन्टा 8.5 घन्टा जति हुन्छ। त्यो 8.5 घन्टाको दौरानमा मैले सबै भिडियो त खिच्दिनँ, तर केही फुटेजहरू चाहिँ पक्कै पनि राख्नेछु।
त्यतिखेर बाहिर त्यो प्रोग्रामको आएको आउँदा अब
सबैले अन्तिम हेरिदिनु होला, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। तपाईँको नेपाल एयरलाइन्समा चाहिँ यो जुन नेपाल एयरलाइन्स प्रयोग गर्नुभएको छ, तपाईँको अनुभव कस्तो छ त्यो पनि कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु।
के गर्ने मैले रमेशले बिहानै फोन गर्नु भयो, मैले फोन भेट्नु रमेशले फोन गरेको थिएँ। त्यही भएर
म अब केही समयमै जापानको नारिता इन्टरनेसनल एयरपोर्टबाट नेपालमा जाँदैछु है।
मैले त 8 बजीतिर 8 बजीतिर त्यतितिर जानु पऱ्यो, त्यतिखेर बोलाएर घुमाइदिनु नपऱ्यो भनेको थिएँ।
के कस्तो हुन्छ म तपाईँलाई देखाउने प्रयास गर्नेछु।
उता उता 8 बजीतिर गयो गयो, म त फुटाएको देखेँ फेरि।
धन्यवाद। अब यहाँबाट उठ्छ प्लेन, तपाईँको देख्न सक्नुहुन्छ। यहाँबाट अब यसले पोजिसन सेट गर्यो, डिरेक्सन सेट गर्यो भनौँ न। यहाँबाट चाहिँ अब चाहिँ स्पिड पकडो। त हेर्नुहोस् है, अब चाहिँ 1 मिनटभित्र चाहिँ यसले टेकअफ गर्छ है, टेकअफ गर्दैछ है। पुरै जापानको सिन्कान्सेन रेलभन्दा पनि बढी स्पिड गइरहेछ, एकदम स्पिड गइरहेछ। कति स्पिड हुन्छ है? हुन्छ 200-300 किलोमिटर पर आवर हुन्छ होला। ल ल उड्यो, ल ल जमिन छोड्यो, जापान चाहिँ छोड्यो। ल बाई बाई जापान। जापानमा यो नारिता इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदम टोकियोबाट 65 किलोमिटर टाढा छ होइन। तर एकदम गाउँमा आए जस्तो लाग्छ होइन। तपाईँ देख्न सक्छ पुरै यो तरकारी खेतीहरू भइरहेछ होइन।
खेतीहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ जापान जति आउन खोज्नु भएको छ, पुरै खेतै खेत छ हेर्नु है। ल समुद्रमा चाहिँ आइयो हामी है। समुद्र धेरै नजिक छ हेर्नु, समुद्र देख्न सक्नुहुन्छ। यो जापानबाट हामी समुद्रबाट हुँदै जाँदैछौँ। समुद्र देख्न सक्नुहुन्छ है, एकदम शान्त पुरै समुद्र। आमामा समुद्र
तल देखिँदैछ क्या अझै, तल अझै देखिँदैछ।
देखिन्न
त्यो के हो, बत्ती बलेको छैन र तल त्यो तारा के हो त्यो?
होइन, समुद्र।
समुद्र हो त्यो।
समुद्र हो यो, समुद्र ऊ त्योबाट त किनार भएको, समुद्र किनार, ऊ त जमिन भयो, यो त समुद्र हो।
यो समुद्र हो यो।
त यार, म त भोक लागिसक्यो एकदम।
भोक लाग्यो कि तिम्रो अनिगिरी खाएँ, म केही नि खाएन यार।
अब खाना आउँदैछ, अनिगिरी त खाएँ।
उसलाई चिया खाएको पेट बढाएर।
ल अब खाना खान आउन आइसकेको छ, खानेकुराहरू होइन। अब आउँछ 1 मिनटमा, कस्तो हुन्छ तपाईँलाई देखाउँछु मैले भिडियो। ए बल्ल उडेको 2 घन्टा भयो, एकदम भोक लागेको छ, खाना आयो। अब खाना कस्तो आउँछ म तपाईँलाई देखाउँछु है। भोक लागिसक्यो, पुरै पेटमा मुसा दौडिसक्यो।
चिकन राइस खानुहुन्छ कि भेज? तपाईँलाई
खाना आयो है, खाना चाहिँ यस्तो आएको छ।
Any drinks please?
अरे
बियर मिल्दैन म्याडम?
ड्रिङ्क्स छैन अहिले।
छैन बियर छैन हो र?
ए, कोक, फ्यान्टा, स्प्राइट जुस।
स्प्राइट दिन्न।
पानी चाहिँ दिन्छ, एउटा पानी दिन्छ।
लामो यात्रामा बियर भएको भए हुन्थ्यो एउटा है, can बियर।
अरू एयरलाइनमा पाउँछ फेरि।
होइन, अहिले अलिक टाइमको लागि चाहिँ राखेको छैन, अनि पछि फेरि राख्छ।
जापानीहरूले पनि कम्प्लेन बढी गरेर आएको थियो कि बियर दिँदैन नेपाल एयरलाइन्समा भनेर।
अरू केही खानुहुन्छ?
अरू ओरेन्ज जुस दिन्न।
ओरेन्ज जुस
हजुर, तिर्खा लागिसकेको छ। Thank you madam.
चाहिन्छ?
बियर चाहिँ मिल्दैन अरे होइन, बियर चाहिँ मिल्दैन। बियरको सट्टा चाहिँ तपाईँको चाहिँ
खाना खानु
ओरेन्ज खानु, ओरेन्ज जुस, पानी, अनि यो चिकन खाना, यो रसगुल्ला जस्तो छ कि यो पाउरोटी, यो नेपाल एयरलाइन्सको चम्चा।
लाल खाना धेरै नेपाल खाना
ल यो दाइको बनाउने ल नेपाल खाना के के छ दाइ?
तातो तातै चिकन छ, अरू पुलाउ हो, यो पुलाउ र चिकन छ। अनि ब्रेड भयो, यो पुलाउ हो क्या, पुलाउ र चिकन।
बिरयानी हो कि यो? पुलाउ, चिकन,
अरू यो भयो यो लालमोहन भन्छ क्या, लालमोहन गुलाब जामुन के, अनि पाउरोटी भयो, यो ओरेन्ज जुस भयो।
रसगुल्ला, लालमोहन, पाउरोटी,
यति।
ओरेन्ज जुस। बियर पाइएन, बियर चाहिँ पाउँदैन होइन।
बियर पाइएन, बियर चाहिँ नेपाल एयरलाइन पाउँदैन।
नेपाली चाहिँ बियर खाने चाहिँ बाँकी छैन। ल पैसा मात्रै खा, बियर खानेहरूले एयरलाइनमा आउनु, पैसा मात्रै अलिक महँगो तिर्ने, पैसा चाहिँ छैन होइन।
बियर खानेलाई अरू एयरलाइनमा आउनुपर्छ, पैसा मात्रै महँगो हो, फेसिलिटी छैन।
ल अब हामीले खाना खान सुरु गऱ्यौँ है त। खाँदै खानु ल सुरु गरौँ। ल भोक लागिसक्यो यार। ल अब 2 घन्टा छ जानलाई है।
ल अब हामी काठमाडौँ आइसक्यौँ है। यो 8 घन्टा 30 मिनटको सफरपछि डाँडाकुँडा पुरै डोजरले खनेर यस्तो गरिरहेको छ। दर्शकवृन्दहरू, सज्जनवृन्दहरू, तपाईँ अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ, केही समयको प्रतीक्षा गर्नुहोला। हामीले धेरै समय तपाईँलाई वेट गरायौँ, होल्ड गरायौँ, 25 मिनट ढिला भयो भनिरहेछ। ल आफ्नै देश आफ्नै गाउँ कुन डाँडो थाहा छैन। यहाँबाट यसरी अब सबै कुरा चल्दैछ। ल अब हामी चाहिँ 8 घन्टा 30 मिनटको लामो झन्झटिलो कष्टकरपूर्ण सफरलाई चाहिँ यहीँ अन्त्य गर्दैछौँ। हामी अहिले भक्तपुर आयौँ। तपाईँ देख्न सक्नुहुन्छ यो खै के के हो। सबैजनाले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर निस्कँदा हाम्रो त्यहाँको प्रत्यागमन विभागमा के कस्तो परिवर्तन भएको छ बालेन सरकार आएर त्यो पनि मैले भिडियो देखाउँछु है। ल देख्न सक्नुहुन्छ। ल
यो कतातिर हो यो ठाउँ खाली छ त्यहाँ।
यो भक्तपुरतिर अब हाम्रो के अरे यो कोटेश्वर हुँदै तिनकुने हुँदै
सिरङ्गै पार्छ।
काठमाडौँ घर जस्ता छैनन्, थुप्रा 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 छन्। ल यो कुन नदी हो? ल ए हामी कोटेश्वर तिनकुने फाइनल्ली हामी चाहिँ ल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भयो हामी है। अब म केही समयपछि फेरि भिडियो अपलोड गर्नेछु, खिच्नेछु। ल प्लेनहरू देख्न सक्नुहुन्छ यहाँ। डर लाग्ने गरी होइन?
पखेटा हेर न कस्तो आउँछ नि पखेटा पुरै हेलिकप्टर चार्टर हो नि सबै।
महिला तथा सज्जनवृन्द, काठमाडौँमा यहाँहरूलाई स्वागत गर्दछौँ।
चार्टर होला, हेलिकप्टर होला।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार दिउँसोको 4:30 गएको छ र बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला।
ल सबैजना नमस्कार।
माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ। विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला।
टिभी हेर
कप्तान डाक्टर भोगेन्द्र कथायत तथा उडानका कर्मचारीहरू नेपाल वायु सेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दछौँ र भविष्यमा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ। नमस्ते।
नेट पनि त कहाँ चल्यो त्यसो
चल्दैन है, नेट चलेन क्या।
कस्तो मान्छे नि तिमीहरू।
नेट हरायो क्या दाइ?
बहिनी कता गइदिनु घर गयो कि?
त्यो अर्को बसमा गइसक्यो नि ग्यास,
होइन बस अर्को थियो र
अर्को गयो नि त।
यो एउटा फोन राख्दैन हात पाकेटमा, एउटा फोन राख न, एउटा फोन राख न।
हँ? ल जाउँ त हेर्नु। ल यतिखेर चाहिँ हामी अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयौँ है। ल तपाईँ देख्न सक्नुहुन्छ। दाइ आउनु है। नमस्ते। म त कहाँ देखेँ,
देख्नुभयो होला।
उहाँ ज्वाइँ क्या हाम्रो कान्छा मामा
घर कहाँ हो त हजुरको?
मेरो गुल्मी वामी।
वामी हो? वामी, वामीकै भने मेरो वामी पारी पऱ्यो, बडागाउँ भण्डारी हजुर।
कहाँ तपाईँको? बडागाउँ हो? ए रामलालको पर्छ
राम्रो अङ्कल पर्छु म।
हो?
कहाँदेखि आउनुभयो अहिले?
सँगै हो, सँगै हो।
जापानबाटै हो?
यो झोला चेक गर्न आएको है, यति धेरै यो जुन झोला चेक गर्ने लाइन हुन्छ होइन, यति धेरै गर्मी छ यहाँ होइन। अब तपाईँको जापानबाट आएका धेरै प्यासेन्जरहरू पनि छन् होइन, तर एकदम आचुई आचुई भनिरहेको छ, गर्मी चाहिँ एकदम छ। तपाईँको यो वैशाख जेठको महिना भएर पनि होला। कमसेकम एउटा फ्यानको चाहिँ व्यवस्था गरेको भए हुन्थ्यो, एउटा फ्यान चाहिँ चल्दैन होइन, धेरै गाह्रो, धेरै गर्मी छ है। यो चाहिँ अलिकति नमजा भयो होइन। अलिकति चाहिँ विदेशबाट आउँदा चाहिँ फर्स्ट इम्प्रेसन जुन विदेशीलाई पर्ने यो नेपालीप्रति चाहिँ त्यो चाहिँ गर्मीले नै एउटा फर्स्ट इम्प्रेसन चाहिँ अलिकति राम्रो चाहिँ परेन होइन। यो चाहिँ व्यवस्था गरोस्। अहिले बालेन सरकार छ, नयाँ सरकार छ होइन, भर्खरै सरकार बनेको छ, भर्खरै गर्छ भन्ने छैन, तर यो निकट छिटै नै यो चाहिँ समस्याको समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। एसी चाहिँ हाल्नुपर्छ यहाँ होइन, किन त्यत्रो हामी प्लेनबाट पैसा लिइरहेको हुन्छ, दुनियाँ गरिरहेको हुन्छ होइन। तर जापानी अथवा विदेशीहरू नेपालमा आएर फर्स्ट इम्प्रेसन चाहिँ यस्तो गर्मी भएर आचुई भएर नपरोस् होइन। एकदम गर्मी छ तपाईँको, भित्र यो हुमको छ होइन, हावा आउने ठाउँ छैन, लाइन यस्तो अस्तव्यस्त छ होइन। त अब जो अगाडि गयो गयो, यो चाहिँ अलिक मजा लागेन। ल फाइनल्ली बाहिर निस्किन सफल भयौँ है।
सबैजनाले यस भिडियो हेरिदिनु भयो, धन्यवाद है, धेरै धेरै धन्यवाद।